प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रमुख प्रशासकीय अधिकृतले एकै पटक 83 कर्मचारी हटाएपछि धनुषाको विदेही नगरपालिकामा विवाद, कामकाज ठप्प। पाल्पाको माथागढीस्थित ज्ञानोदय विद्यालयमा विद्यार्थीको आकर्षण, अङ्ग्रेजी माध्यम र भौतिक पूर्वाधारमा सुधार मुख्य कारण। दोलखाको रोल्वालिङ बन्यो अन्तर्राष्ट्रिय हिमाल पथ प्रदर्शक उत्पादन क्षेत्र, पहाड चढ्ने, हिउँमा हिँड्ने र बाटो बनाउने कोर्ष सञ्चालन। र झापामा राष्ट्रिय महिला भलिबल प्रतियोगिता, गण्डकी र कर्णाली बाहेक 5 प्रदेश र विभागीय सहित 8 टोली सहभागी। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक प्राकृतिक जैविक विविधतासँगै मानव निर्मित कलाको अनुपम सङ्गम सुनसरीको ताल तलैया लगायत समाचार देखाउनेछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चालकलाई जिम्मेवार बनाउन कोशी प्रदेशमा सडक आजदेखि सुरक्षा सचेतना जागरण अभियान सञ्चालन गरिएको छ। अभियान सञ्चालनका लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले सहजीकरण गरेका छन्। सार्वजनिक सवारी साधनमा स्टिकर टाँस्दै विराटनगरबाट अभियान सुरु भएको हो। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजन अधिकारीले सडकको अवस्था ठिक नभएकाले पनि दुर्घटना बढेको बताउनुभयो। अधिकांश दुर्घटनामा चालकको लापरवाहीका कारण देखिएको उहाँले बताउनुभयो। दुर्घटना न्यूनीकरण गर्न टाइम कार्ड लागू गरिएको उहाँले जानकारी दिनुभएको छ। चितवनका 50 सामुदायिक विद्यालयलाई आध्यात्मिक पुस्तक सहितका दराज हस्तान्तरण गरिएको छ। धार्मिक संस्थान इस्कोनको चितवनले आज चितवनका 50वटा सामुदायिक विद्यालयलाई 55,500 रुपैयाँ बराबरको आध्यात्मिक पुस्तक सहितको एक एकवटा दराज हस्तान्तरण गरेको हो। विद्यालयमा विद्यार्थीहरूबाट पठन संस्कृतिको विकास गर्न आध्यात्मिक पुस्तक सहितको दराज हस्तान्तरण गरिएको हो। दराजमा गीता, श्रीमद् भागवत, विज्ञान, प्रविधि, नैतिक शिक्षा सम्बन्धी करिब 40,000 मूल्यको 50वटा पुस्तक रहेका छन्। साहित्यकार झमक घिमिरेलाई धनकुटामा सम्मानित गरिएको छ। इटहरीबाट सञ्चालित प्रदेश खबर .कमले घिमिरेलाई उहाँको घर धनकुटाको कचिडेमा सम्मानित गरेको हो। त्यस अवसरमा घिमिरेलाई 25,000 रुपैयाँ उपचार सहयोग पनि उपलब्ध गराइएको छ। सेरेब्रल पाल्सी नामक मस्तिष्क पक्षघातबाट पीडित साहित्यकार घिमिरेले देब्रे खुट्टाका दुई औंलाको सहारामा लेखेको पछिल्लो कृति कर्मणा बजारमा उपलब्ध छ। झमकको आत्मवृत्तान्त जीवन काँडाकी फूलले 2068 सालको मदन पुरस्कार समेत प्राप्त गरेको थियो। बोल्न र हिँड्न नसक्ने झमकका दुवै हात चल्दैनन्। सङ्खुवासभाको खाँदबारीमा सम्पन्न तेस्रो आर्चरी प्रतियोगिताको उपाधि भोटखोलाको ज्याफस्यारीले टिमले जितेको छ। आज भएको फाइनल प्रतिस्पर्धामा 4950 अङ्क ल्याउँदै ज्याफस्यारीले उपाधि जितेको हो। किमाथानका टिम 4690 अङ्क ल्याएर उपविजेता बनेको छ। विजेतासँगै ज्याफस्यारीले टिमले 1,06,000 पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको किमाथानकाले 56,000मा चित्त बुझायो। पिबु टिमका Vikas Bhote man of the match घोषित भएका छन्। आयोजकले 30 मिटर स्ट्यान्डर्ड विधामा प्रतिस्पर्धा गराएका थिए। खेलकुदको विकाससँगै संस्कृति संरक्षणका लागि सङ्खुवासभा आर्चरी संघले आयोजना गरेको प्रतियोगितामा 9 टिम सहभागी भएका थिए। साइन रेसुङ्गा 10 किलोमिटर दौड प्रतियोगिताको खुलातर्फको उपाधि पुरुषतर्फ मिङमा तामाङ र महिलातर्फ सन्तोषी श्रेष्ठले जितेका छन्। रन टु साइन नाराका साथ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको वार्षिक उत्सवको अवसरमा बुटोलमा भएको प्रतियोगितामा च्याम्पियन बन्दै दुवै खेलाडीले नगद 1-1 लाख रुपैयाँ प्राप्त गरे। सन्तोषीले निर्धारित दूरी 36.21 सेकेन्डमा पूरा गरिन्। पूर्ण राज्य लक्ष्मी नेउपाने दोस्रो र पुष्पा भण्डारी तेस्रो बने। पुरुषतर्फ नागेश्वर ऐर दोस्रो र गणेश सिंह रावत तेस्रो भए। यस्तै स्थानीय 5 किलोमिटर दौडमा शिवराय माझी र पूजा पछाई विजेता बने। बुटोल कालिकानगरदेखि मणिग्राम चोक हुँदै पुनः कालिकानगर फर्कने गरी दौडको रुट बनाइएको थियो। हामीसँग बाँकी नै छन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
प्रमुख प्रशासकीय अधिकृत र कर्मचारीको विवादका बीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले धनुषाको विदेह नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा उपसचिव मोहन कुमार श्रेष्ठलाई खटाएको छ। तर कर्मचारीहरूले भने आन्दोलन फिर्ता लिएका छैनन्। कर्मचारीहरू आन्दोलित भएपछि नगरपालिकाको सम्पूर्ण कामकाज ठप्प छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले एकै पटकमा 83 जना कर्मचारीलाई बर्खास्त गरेपछि कर्मचारीहरू आन्दोलित भएका हुन्। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार शाहले गत माघ 28 गते करारका 83 जना कर्मचारीलाई बर्खास्त गरेपछि कर्मचारी फागुन 2 गतेदेखि पेन डाउन गरी आन्दोलित भएका छन्।
भर्खरै हाजिर हुनुभएका हुनुहुन्थ्यो नि हाम्रो दिपेन्द्र कुमार शाह प्रशासकीय अधिकृत, उहाँको गैर जिम्मेवारीपूर्ण काम र कर्तव्यहरू जसरी निर्वाह गर्नु त्यसप्रति हामी के अरे अप्ठ्यारो भएर असहज भएर हामी बाध्य भएर पेन डाउन गरेका छौँ।
गत माघ 2 मा विदेहको निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाएका शाहलाई माघ 28 गते नगर प्रमुख बेचन दासका छोराले दुर्व्यवहार गरेका थिए। दुर्व्यवहार भएकै दिन शाहले नगरपालिकाका 83 जना कर्मचारीलाई स्पष्टीकरण सोध्ने, बर्खास्त गर्ने, तहवृद्धि रोका राख्ने, नियुक्ति बदर गर्ने लगायतका काम गर्नुभएको थियो। शिक्षक विद्यार्थीको मेहनतमा अभिभावकको पनि चासो रह्यो भने सामुदायिक विद्यालय पनि अब्बल हुन्छन् भन्ने उदाहरण हो पाल्पाको माथागढी 1 मा रहेको ज्ञानोदय आधारभूत विद्यालय। 4 वर्ष अघिसम्म 5 जना विद्यार्थी रहेको यो विद्यालयमा चालु शैक्षिक सत्रमा झण्डै 200 विद्यार्थी अध्ययनरत छन्। विद्यार्थी थोरै भएर नजिकको विद्यालयमा समायोजनको तयारी गरेको विद्यालयमा हाल विद्यार्थीको आकर्षण बढेको छ।
पाल्पाको माथागढी गाउँपालिका 1 चिदिपानी स्थित ज्ञानोदय आधारभूत विद्यालयमा 4 वर्ष अघिसम्म 5 कक्षासम्म पढाइ हुन्थ्यो। विद्यार्थी भने 5 जना मात्रै थिए। कुनै कक्षामा त विद्यार्थी नै नभएर समायोजनको तयारी गरिएको थियो। कच्ची भवनमा 5 कक्षासम्म चलेको विद्यालय मर्जरको अन्तिम प्रक्रियामा पुगिसकेको थियो। सोही बेला भएको अभिभावक भेलाले समायोजन गर्न नदिएर विद्यालयलाई साबिकको ठाउँबाट पाएक पर्ने स्थानमा सार्ने र अङ्ग्रेजी माध्यममा पढाउने निर्णय भयो।
घर दैलो अभियान सुचारू गर्यौँ। सबै अभिभावकहरूले विद्यार्थीहरू पठाउने प्रण गर्नुभयो।
हाल विद्यालय बर पोखरीबाट एक्लै बरमा सारिएको छ। अहिले विद्यालयको दुईवटा पक्की भवन छ। अभिभावककै सक्रियतामा विद्यालयको जग्गा व्यवस्थापन भएको छ। 1.5-2 घण्टाको पैदल यात्रा गर्ने कि खोला तरेर अर्को गाउँमा जाने भन्ने अन्यलले कतिपय विद्यार्थी पढ्न समेत छाडेका बेला समुदायकै अभिभावकले चाहे भने विद्यालयको भौतिक र शैक्षिक परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ।
समुदायले नेतृत्व प्रदान गर्न सक्यो भने र त्यहाँ विद्यालयमा रहेका कार्यरत शिक्षक स्टाफहरूले एउटा आफूले विद्यालयलाई सुधार गर्नुपर्छ, हामीले गर्नुपर्छ भावनाको विकास भयो भने त्यो सम्भव रहेछ भन्ने कुरा पाल्पा जिल्लाको यो ज्ञानोदय आधारभूत विद्यालयमा त्यो स्थापित भएको छ।
हाल यहाँ 8 कक्षासम्म पढाउन थालिएको छ। अङ्ग्रेजी माध्यममा पढाइ हुने भएकाले विद्यार्थीको आकर्षण बढेको छ। आर्थिक अभावका कारण निजी विद्यालय पढाउन नसक्ने दलित विपन्न समुदायका अभिभावक सामुदायिक विद्यालयको गुणस्तर सुधार भएकोमा निकै खुसी छन्।
बोर्डिङमा पनि मैले उही विषय पढेकी थिएँ र यहाँ पनि मैले उही विषय पढ्दैछु। तर बोर्डिङमा पढाए पनि अलि बोर्डिङमा पढाएको हिसाबले पैसा लिनुहुन्थ्यो, सबै शिक्षकलाई पैसा दिने गरी पैसा लिनुहुन्थ्यो। तर यहाँ हाम्रो बोर्डिङको जस्तै पढाइ हुन्छ, तर पनि हामी यहाँ फ्रीमा पढ्न पाएका छौँ।
दलित समुदाय लगायत अन्य समुदायहरूले र आर्थिक अवस्था कमजोर भएका जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस विद्यालयमा ल्याएर चाहिँ पढाउनका लागि पढाउनु भएको छ र उहाँलाई धेरै अभिभावकहरूलाई धेरै सहज भएको छ।
इङ्ग्लिस मिडियममा पढाइ भइरहेको छ। कुनै बोर्डिङ स्कुलमा पढ्ने बाबु नानीहरूभन्दा हाम्रो नानी बाबुहरू कमी छैनन्, राम्रो पढ्छन्।
पाल्पाकै केही सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या शून्यतिर जाँदैछ। 5 कक्षासम्म पढाइ हुने विद्यालयमा विद्यार्थी सङ्ख्या 10 भन्दा कम हुने विद्यालय 35वटा भन्दा बढी रहेको शिक्षा विकास तथा समन्वय एकाइ पाल्पाको तथ्याङ्कले देखाएको छ। तीव्र बसाइसराई, निजी विद्यालयप्रतिको आकर्षण लगायतका कारणले ग्रामीण भेगका विद्यालयमा विद्यार्थी सङ्ख्यामा कमी हुँदै गएको छ। शिक्षक, विद्यार्थी र अभिभावकले चासो दिएर शैक्षिक गुणस्तर सुधार्न सके फेरि सामुदायिक विद्यालयमा विद्यार्थी फर्काउन सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, माथागढी गाउँपालिका, पाल्पा।
दोलखाको पर्यटकीय क्षेत्र रोल्वालिङ पछिल्लो समय अन्तर्राष्ट्रिय हिमाल पथ प्रदर्शक उत्पादन गर्ने क्षेत्र बनेको छ। अन्तर्राष्ट्रिय हिमाल पथ प्रदर्शक बन्न परीक्षा दिएर आएका विद्यार्थीले पहिलो चरणको तालिम रोल्वालिङ क्षेत्रमा गर्नुपर्ने हुन्छ। कुनै समय विदेशमा अध्ययन गर्नुपर्ने अन्तर्राष्ट्रिय हिमाल पथ प्रदर्शकको नेपालमा नै अध्ययन र तालिम हुन लागेको छ, जसका लागि पहिलो चरणमा रोल्वालिङ पहाड चढ्ने, हिउँमा हिँड्ने, बाटो बनाउने लगायतको 26 दिनको तालिम सञ्चालन हुने गरेको अन्तर्राष्ट्रिय हिमाल पथ प्रदर्शकका प्रशिक्षक पासाङ किडर शेर्पाले बताउनुभयो। उहाँका अनुसार केही वर्ष अघिदेखि नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनले नेपालमै अन्तर्राष्ट्रिय हिमाल पथ प्रदर्शक उत्पादन गर्न लागेको हो। यो वर्ष परीक्षा दिएर उत्तीर्ण भएका 8 जना यो विद्यालयमा अध्ययन गरिरहेका छन्। तालिमसहित 2 वर्ष लामो कोर्स गरेर पुनः परीक्षा दिएर उत्तीर्ण गरेपछि मात्रै प्रमाणपत्र पाइने उहाँले बताउनुभयो। रोल्वालिङमा पहिलो चरणको तालिम हुन्छ भने काठमाडौँमा दोस्रो चरणको अध्यापन र तेस्रो चरणमा लामटाङ र मनाङमा पुनः यो सम्बन्धी तालिम गर्नुपर्ने उहाँले बताउनुभयो। नेपालमा रहेका हालसम्म 74 जना अन्तर्राष्ट्रिय हिमाल पथ प्रदर्शक रहेकोमा रोल्वालिङ क्षेत्रका मात्रै 13 जना रहेका छन्, जसमध्ये दक्षिण एसियाकै पहिलो अन्तर्राष्ट्रिय हिमाल पथ प्रदर्शक दावा याङजुङ शेर्पा पनि रोल्वालिङ क्षेत्रकै हुनुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। झापाको दमकमा आजदेखि राष्ट्रिय महिला भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको आज कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्नुभएको हो। भलिबल प्रतियोगिता अन्तर्गत आज 4 खेल भएका छन्। उद्घाटन खेलमा सशस्त्र प्रहरीको टिमले नेपाल आर्मीलाई 3-0 को सोझो सेटमा हरायो। त्यस्तै अर्को खेलमा नेपाल प्रहरीले नेपाल आर्मीलाई 3-0 को सोझो सेटले पराजित गर्यो। यता कोशी प्रदेशले मधेस प्रदेशलाई पराजित गर्दा बागमतीले लुम्बिनी प्रदेशलाई हराएर क्वार्टर फाइनलको यात्रा तय गरेका छन्। नेपाल खेलकुद महासंघ कोशी प्रदेशले आयोजना गरेको प्रतियोगितामा 9वटा राष्ट्रिय महिला भलिबल टिम सहभागी छन्। प्रतियोगिताको फागुन 15 गतेसम्म सञ्चालनमा हुनेछ। प्राकृतिक ताल, सिमसार, जैविक विविधता र मानव निर्मित कलाको अनुपम सङ्गम स्थल हो सुनसरीको ताल तलैया। इटहरी उपमहानगरपालिका 2 र 3 नम्बर वडामा अवस्थित ताल तलैया करिब 20 हेक्टरमा फैलिएको छ। ताल तलैया पुग्नेले प्रकृति, जनावर र मानवको सहअस्तित्व देख्न पाउँछन्।
ठुल्ठुला तालहरू, बीचबीचमा रहेका थुम्का थुम्की टापु, दहमा फुलेका फूलहरूले जो कोहीलाई आकर्षित गर्छ। ताल तलैयामा साना ठुला गरी 7वटा ताल छन्। त्यसमध्येको एउटा ठुलो ताललाई वरिपरि ढुङ्गाको पर्खाल लगाएपछि अहिले मोटरबोट सञ्चालन गर्न थालिएको छ। पश्चिमतर्फको अर्को ठुलो तालमा जलपरी पाइडल बोट सञ्चालन रहेको छ। सहरको कोलाहलबाट थोरै पर पुग्ने बित्तिकै यो अनुपम सम्पदा अवलोकन गर्ने अवसर प्राप्त हुन्छ। प्रकृतिलाई निहाल्न, बालबालिकालाई खेल्न तथा घुम्नका लागि ताल तलैयाभित्रै बालमैत्री पार्क बनाइएको छ। चिप्लेटी पिङ, घुम्ने पिङमा बालबालिका भुल्ने गरेका छन् भने विभिन्न जनावर र कार्टुनहरूको आकृतिमा रम्ने गरेका छन्। यहाँ भित्र एउटा चिडियाघर छ। विद्यालयहरूले विद्यार्थीहरूका लागि अध्ययन अवलोकन गराउने गजबको स्थान बनेको छ।
स्टडी अन the field भन्ने एउटा तपाईँलाई थिम ल्याएर त्यो थिममा चाहिँ पढाउनकै लागि ताल तलाइमा पनि लिएर आउने गरेको छौँ। र यहाँ नेचरमा पढ्दै गर्दाखेरि विद्यार्थीहरूले पाउने ज्ञान र अनुभव गर्ने र पाउने वातावरण नै फरक हुन्छ।
मानिसको मुटु, आमाको प्रतिमा, माछाको प्रतिमा, पृथ्वी र विज्ञान लगायतका 28वटा आकर्षक मूर्तिहरूले घुम्न आउने पर्यटकहरूको ध्यान तान्ने गरेको छ। वर्षमा करिब 1300 भन्दा बढी समूह वनभोजकै लागि आउने गरेको तालतलैया संरक्षण समितिको तथ्याङ्क छ।
नजिकको धरान, विराटनगर बाट आउने मान्छेहरूलाई पनि एउटा सहज ढङ्गले पहाडी क्षेत्र जस्तो डाँडाकाँडा भएको ठाउँ र यसो बालबच्चाहरूलाई सुरक्षित ठाउँ पनि रहेको आधारले पनि मान्छेहरूले धेरै ताल तलाईलाई रुचाएको पाइन्छ।
पर्यटकका लागि तालमा मोटरबोट सफारी, पाइडल सफारी, जलपरी रिक्सा, घोडचरी सवारीको व्यवस्था पनि छ। जैविक विविधता, ताल, पोखरी, वन वनस्पति, वन्यजन्तु लगायतको मूर्तिकलाको अध्ययन अनुसन्धानका लागि पनि मानिसहरू यहाँ आउने गरेका छन्। वर्षमा करिब 5 लाख आन्तरिक र बाह्य पर्यटक आउने गरेको तालतलैया संरक्षण तथा विकास समितिको दावी छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी र दिपेन्द्र शाक्य, सुनसरी।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।